पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाममा यहाँहरू सबैजना आज यस ठाउँमा भेला हुनुभएको छ। लामो समयपछि म पनि यसरी आज फेरि परमेश्वरको वचन यहाँको बिचमा बाँड्ने मौका पाउँदैछु। परमेश्वरले मलाई दिनुभएको मौका सम्झन्छु। कतिजना तपाईँहरू आज ड्युटीमा हुनुहुन्छ, कतिजना घरमा हुनुहुन्छ, कतिजना बिस्तारामै हुनुहुन्छ, कतिजना भर्खर उठ्दै हुनुहुन्छ, कतिजना अफिस गइसक्नुभयो, कतिजना ड्युटीबाट फर्केर आउँदै हुनुहुन्छ, कतिजना जानको निम्ति तयार हुँदै हुनुहुन्छ। हरेकलाई हाम्रा प्रभु येशू ख्रीष्टको नाममा अनुग्रह, शान्ति, शालोम, जयमसिह भन्न चाहन्छु। हरेक जो जो परम प्रभु परमेश्वरको नाममा बोलाइएको हुन्छ, हरेक जो जो पाए परम प्रभुले बोलाउनुहुन्छ र निश्चित उद्देश्यको निम्ति बोलाउनुहुन्छ, त्यो उद्देश्यलाई बोकेर हिँड्नुहुने हरेकलाई हरेकको जीवनमा आजको यो वचनबाट यहाँहरूको घर घरमा आउनु पाउँदा, जीवन जीवनमा आउनु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु। एक लामो समयदेखि हामीले परमेश्वरको वचनलाई सुनिराखेका छौँ, परमेश्वरको वचनलाई अनुभव गरिराखेका छौँ। परमेश्वरको वचन वास्तवमा के हो भन्ने विषयमा, यसले हाम्रो जीवनमा के काम गर्छ भन्ने विषयमा हामी कुराकानी गरिराखेका छौँ। पास्टर आमोस जसले हामीलाई लामो समय सिकाउनु भयो, त्यसपछि दीपक सर जसले फेरि हामीलाई पहिलो शमूएलको पुस्तकबाट सिकाउनु भयो। यी कुराहरू अर्थपूर्ण कुराहरू हामीले सिकेका छौँ। म सधैँ हुन्छु, सधैँ म सिक्छु। अनि म समय समय त्यसपछि पनि कतिचोटि फोन गरिसकेपछि, यो वचन भइसकेपछि पनि हामी कुराकानी गर्छौँ। कतिजनाले मलाई पछि पनि फोन गर्नुहुन्छ, यो एकदम अर्थपूर्ण कुरा छ। धेरै धन्यवाद। र यी केही दिनहरूमा हामी परमेश्वर वचनबाट अलिक फरक किसिमले सिक्नेछौँ। हामी पहिलो शमूएलको पुस्तकलाई त्यहाँ सिद्धाएका छौँ। त्यसपछि हामी दोस्रो शमूएलको पुस्तकमा जानभन्दा पहिला हामी कति कुराहरू अरू केही विषयमा छलफल गर्नेछौँ। केही दिनसम्म यहाँसँग म रहनेछु, हरेक बिहान परमेश्वरको वचनसँगै रहनेछु। हामीले कुरालाई एकदम याद गरौँ। अनि उहाँहरूले नजानेका कति कुराहरू अलिक पछि मलाई सोध्नु भएको छ, नबुझेका कुराहरू म धेरै धन्यवाद दिन्छु। हामी एक किसिमले भन्ने हो भने एकदम अनुशासित किसिमले आजकल परमेश्वरको वचनलाई हामी सिकेका छौँ। हामीले एकदम अनुशासित किसिमले कसै कसैलाई जोडेपछि जोड्न मिल्दैन। जस्तो अहिले दाउद सरलाई मैले उहाँलाई फोन गरेँ, उहाँको फोन बिजी भन्यो, अनि त्यसपछि उहाँले मलाई फोन गर्नुभयो, मैले उठाउन मिल्दैन। फेरि त्यसपछि मैले कुमार भाइलाई फोन गरेँ, अनि कुमार भाइसँग जोड्न मिल्दैन, म गुरुआमासँग मात्रै जोडिएको छु। अनि अर्कोसँग यसरी हामी कतिपल्ट नेटवर्कको आफ्नो समस्या छ, विभिन्न परिस्थिति हुँदाहुँदै प्रभुले हामीलाई दिनुभएको समय हो अनि उहाँसँग सिक्ने कुरा हो। येशूले भन्नुभयो, तिमीहरू मसँग सिक, किनभने म विनम्र हृदयको छु। मसँग सिक, म विनम्र हृदयको छु। यो मत्तीको पुस्तकमा हामीलाई बोलिएको वचन साधारण वचन, मसँग सिक। हामी धेरैचोटि अरूसँग सिक्छौँ, हामी धेरैचोटि समाजसँग सिक्छौँ, हामी धेरैचोटि सामाजिक वस्तुसँग सिक्छौँ, इङ्ग्लिससँग, म्याथसँग, परिवारसँग, बेठिक कुरा होइन होला। त्योभन्दा बढ्ता यसले तिमीहरूले मसँग सिक। हाम्रो निम्ति त्यो एकदम सधैँ हामीले अनुभव गरिराखेको, सधैँ हामीले थाहा पाइराखेको परमेश्वरको वचन, मसँग सिक। यसो भन्नुहुन्छ, तिमीहरूले मसँग सिक। हामीले यो कुरालाई एकदम याद गर्नुपर्ने कुरा छ। येशूले भन्नुहुन्छ, तिमीहरू मसँग सिक। ती दिनहरूमा परमेश्वरसँग हामीले यो कुराहरू सिक्दै थियौँ कि उहाँले हामीलाई घरिघरि यही कुरा भन्नुहुन्छ। हामी विभिन्न किसिमको बोझले लादिएका मानिसहरू, हामी विभिन्न किसिमले समस्याभित्र भएका मानिसहरू, हामीले पहिलो शमूएलको पुस्तकमा धेरै गहिरो रूपमा सिक्यौँ, हामीले अनुभव गऱ्यौँ कि परमेश्वरमा भर पर्नु भनेको के हो, परमेश्वरसँग सँगै रहनुको अर्थ के हो। मानिसलाई क्षमा दिने विषयमा सिक्यौँ, त्यहाँ सामुएल जोनाथनको विषयमा कुराकानी सिक्यौँ, अरू अरू मानिसको विषयमा, अरू सामुएल साउलको विषयमा, अनि त्यहाँनिर भएका अरू पात्रहरूको विषयमा हामी एकदम गहिरोसँग सिक्दै थियौँ। दीपक सरले यो विषयमा हामीलाई राम्रोसँग सिकाउनु भयो। हामी मत्तीको पुस्तक 11 अध्यायमा आज यहाँको ध्यान लैजान चाहन्छु, जहाँबाट हामी परमेश्वरको वचनलाई अनुभव गर्नेछौँ। आज बिहान परमेश्वरले हामीलाई के भनेर बोल्न चाहनुहुन्छ, म छोटो समय लिन चाहन्छु, धेरै लामो समय लिन चाहन्न यहाँको बिचमा। आज हामी मत्तीको पुस्तक 11 अध्यायको 28 पद, वास्तवमा भन्ने हो भने हामी धेरैजनाको निम्ति यो धेरैचोटि प्रश्न गरेको खण्ड हो, धेरैचोटि अनुभव गरेको खण्ड हो, धेरैचोटि बुझेको खण्ड हो, अनि बुझाएको खण्ड पनि हो। हामीहरूको लागि धेरै महत्त्वपूर्ण खण्ड यस ठाउँमा यहाँको बिचमा राख्न चाहन्छु। परमेश्वरले हामीहरूलाई आजको वचनबाट पक्कै पनि आशीर्वाद दिनुहुनेछ, एउटा नयाँ कुरा तपाईँले सिक्नुहुनेछ। यहाँ माथिबाट यसले परमेश्वरको वचन मानिसहरूलाई सिकाउँदै आउँदाखेरि अनि तपाईँ हेर्नुभयो भने यो खण्डभरि नै 11 अध्यायको 21 पददेखि नै हामी हेर्दाखेरि हेर्दै हेर्दै आउँदाखेरि त्यहाँ यसले धिक्कार दिँदै कफरनहुममा गराइदिनुको कुराहरू छन् त्यहाँनिर अरू कुराहरू गर्दै गर्दै यीशु चाहिँ यो ठाउँमा अनि यीशुले सम्पूर्ण कुरा पिताले मेरो नाममा सम्पूर्ण कुरा सुम्पिदिनु भएको छ भन्दै 10:28 पदमा आएपछि यीशुले हामीहरूलाई आज गर्ने कुरा भन्नुहुन्छ। 11:28 पदमा अहिले हातमा बाइबल छेउमा राख्नुहोस्, सम्भव भएसम्म कलम लिनुहोस् अनि लेख्नुहोस्। तपाईँले आज के अन्तर्ज्ञान पाउनुभयो? बाइबल अध्ययन गर्दाखेरि त्यो खण्डबाट तपाईँले के अन्तर्ज्ञान के पाउनुभयो? त्यो ज्ञान पाइसकेपछि तपाईँले त्यसलाई व्यवहारमा कसरी प्रयोग गर्ने? ती दिनहरूमा हामी अलिकति त्यसलाई विस्तृत रूपमा पछि सिक्नेछौँ। भोलिबाट म एउटा कोर्सलाई अलिकति अगाडि बढाउँदैछु, जसले गर्दा हामीलाई अन्तर्ज्ञान भनेको के हो अनि यसबाट हामीले के कुरा बुझ्न सक्छौँ, बाइबल अध्ययन गर्ने तरिका कसरी हो, हामी अध्ययन गरिरहेकै छौँ, यसलाई अलिकति फोकस गर्ने विचार गरेको छु। यस कारणले गर्दा हामी आज 28 पदमा छौँ। 11 अध्यायको 28 पद, मत्तीको पुस्तक 11 अध्यायको 28 पद। यहाँनिर परमेश्वरको आह्वान छ अथवा व्यक्तिको आह्वान छ। येशूले मानिसहरूलाई बोलाउनुहुन्छ। थाहा छैन तपाईँलाई येशूले कहाँनिर बोलाउनु भयो? मैले आफ्नो जीवनमा येशूले मलाई कहाँनिर बोलाउनु भयो त्यो मलाई थाहा छ। तपाईँ कतिजना स्कुल पढ्दैछस्, परमेश्वरले तपाईँलाई बोलाउनु भयो। कतिजना तपाईँहरू घरमै काम गर्दैछस्, कतिजना तपाईँहरू ड्युटीमा हुँदैछस्। हिजोको धान बिर्सिन्छौ, त्यसपछि क्रिस्चियन जीवन एकदम असफलतातिर जान्छ, फेरि उस्तै हुन जान्छ। मैले धेरै यस्ता मानिसहरू देखेको छु, साधारण मानिसहरूलाई परमेश्वरले कसरी आशिष दिँदै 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 ठुलो ठाउँमा ल्याउनु भयो। फेरि विभिन्न किसिमको आत्मिक रूपमा अनि सेवकाईको रूपमा, धन सम्पत्तिको रूपमा हरेक कुरामा आशिष दिनुभयो। र जब मान्छे माथि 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 आइसकेपछि उसको परमेश्वरलाई चिन्ने दृष्टिकोण सामान्यतया एकदम फरक भएको मैले देखेको छु। परमेश्वरलाई उसले हेर्ने दृष्टिकोण एकदम फरक भइसकेपछि उसको जीवन फेरि पहिला जस्तै भएको त्यो कुरा चाहिँ मैले धेरै पटक देखेको छु, आफ्नो जीवनमा अनुभव पनि गरेको छु। कतिजना भाइ बहिनीहरूसँग कुराकानी गर्दाखेरि, कतिजना आफूभन्दा सिनियरसँग कुराकानी गर्दाखेरि यो कुरा मैले धेरै ठाउँमा भन्दा उनीहरू अचम्म परेका छन्। हो, हाम्रो क्रिस्चियन जीवन यस्तो रहेछ, परमेश्वरले हामीलाई त्यहाँबाट उठाएर ल्याउनु भयो। म यस्तो थिएँ, यस्तो रोगले दबिएको थिएँ, यस्तो थिएँ, समस्या थियो, यस्तो यस्तो निको भयो, अनि के त? अथवा म यो समस्यामा थिएँ। हामी प्रायः त्यस्तो गवाई सुन्छौँ कि मैले हिजो अस्ति एउटा गवाई सुन्दै थिएँ, हामी यस्तो अवस्थामा आइपुग्यौँ, बाटोमा फाले केराको बोक्रा लिएर आएर अनि हामीले केराको बोक्रा पखालेर खायौँ भन्ने पनि गवाई सुन्दै थिएँ। त्यो राम्रो कुरा होला, अथवा त्यो चाहिँ गवाईको निम्ति हाम्रो निम्ति कति चुनौतीको कुरा छ। हो, यस्तो कुरा हामी सुन्छौँ। अनि कतिपय कतिजना मान्छेले परमेश्वरले मृत्युको मुखबाटै बाहिर निकाल्नुभयो, कता कता क्यान्सर जस्ता महान महान रोगहरू निको पार्नुभयो। तपाईँहरूमध्ये कतिजना पनि यसको निम्ति गवाई हुनुहुन्छ। परमेश्वरले हामीलाई कुनै परिस्थितिमा बोलाएर ल्याउनु भयो, हामीले हाम्रो धरातल कहिले पनि बिर्सिनु हुँदैन। म आज यस ठाउँमा छु, मैले हिजोको मेरो धरातल कहिले बिर्सिनु हुँदैन। म कसरी आएको थिएँ। सबै मानिसहरू आर्थिक रूपमा सम्पन्न हुनु नै सम्पन्न होइन। हामीले त्यसलाई मूल्याङ्कन गर्छौँ कि फलानु के छ, फलानु के छ, यस्तो कुरा के छ। जीवनमा सन्तुष्टि लिनु सफलता हो। सन्तुष्टि सहितको भक्ति नै, सन्तुष्टि सहितको भक्ति, त्यो कुरा हामीले बिर्सिनु हुँदैन। अनि उपदेशकले त्यही कुरा भन्छ, अन्तिम अन्तिम अध्यायमा गइसकेपछि मानिसको जीवनको अर्थ के हो? जीवनको अर्थ बुझ्ने प्रयास गर्नुहोस्। जहिले पनि आर्थिक कुरामा हो, आर्थिक कुरामा तुलना नगर्नु भनेको होइन, तर जहिले पनि आर्थिक कुरालाई चाहिँ फ्रन्टमा लिएर आएर मलाई थाहा छैन तपाईँ कतिजनाको प्रार्थनाको विषय के हुन्छ। प्रार्थनाको विषय धेरै पटक आर्थिक विषयसँग सम्बन्धित हुन्छ। अहिले हामी प्रार्थनाको विषय कुराकानी गऱ्यौँ भने यसमा 90% प्रार्थनाको विषय के हुन्छ? 90% भन्दैछु म, प्रार्थनाको विषय आर्थिक कुरासँग सम्बन्धित हुन्छ। यस्तो गर्दा पर्ने, मलाई यो चाहिएको छ, मलाई बेसी होइन होला त्यो कुरा पनि, तर हामी परमेश्वरको बोलावट परमेश्वरतिर भन्दा पर्दा भौतिक वस्तुतिर ध्यान दिएका हुन्छौँ। यो कुरा वास्तवमा भन्ने हो भने हामीले फेरि सोच्नुपर्छ। म गलत हो भन्दिनँ, फेरि एकपल्ट सोध्नुपर्छ, म सोच्नुपर्छ कुरा मैले के भन्न खोज्दैछु, तपाईँले विचारमा गर्नुहुन्छ। यहाँनिर म 28 पद पढ्छु। यही सबै थाकेका र बोझले दबिएका हो, म तिमीहरूलाई विश्राम दिन्छु। 29 पद, मेरो जिम्मा आफूमाथि लिऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मा विश्राम पाउँछ, किनकि मेरो जिम्मा सजिलो छ र मेरो भारी हलुको छ।
हामी यी कुराहरू केही समय जुन म यहाँहरूको बिचमा त्यहीँनिर रहनेछु। यहाँ सबभन्दा पहिला माथि हेर्नुहोस् त, हामी विभिन्न विभिन्न कुराहरूलाई तल हेर्दै जानेछौँ। यहाँ चाहिँ हे भन्नेबाट यो शब्द यसुले भन्नुभएको छ। हे भनेको बोलाएको कुरा, कल हेलो, हामी फोन गर्दा हेलो भन्छौँ नि, अघि बिहान हेलो भनिसक्यौँ। हे भनेको सुन्नुहोस्, कल भन्ने शब्द काल हेलो, हेलो यस्तो त्यो शब्द कालोस भन्ने शब्दबाट, ग्रिक शब्दबाट आएको। यतातिर म जान चाहिरहेको छैन यसको इटालियन अर्थ के हो, कसरी आएको। हामी प्रायः फोन गर्दा हेलो भन्छौँ नि, त्यो हे भन्ने शब्द यसरी आउँदाखेरि यहाँनिर यसुले सबभन्दा पहिलो कुरा याद गर्नु, उहाँले आफूले सिकाएको शिक्षामा उहाँले मानिसलाई के भन्न खोज्दै हुनुहुन्छ? उहाँले मानिसहरूलाई ख्रीष्टलाई थाकेका मानिसहरूलाई हे सबै, एकजना दुईजना होइन, हे सबै थाकेका। हे थाकेको के हो? तपाईँ कतिजना भारी बोक्नु भएको छ भने तपाईँलाई थाहा छ। हामी त धेरैजना त अहिले सुरक्षाकर्मीहरू छौँ। सुरक्षाकर्मीहरूलाई तालिम दिँदाखेरि जहिले पनि उनीहरूलाई म त्यो हाम्रो घरको अगाडिबाट देख्छु कि तालिम दिँदाखेरि उनीहरू कहिले गीत गाउँदै गाउँदै दौडेको हिँडेको पनि देख्छु। उनीहरूले त्यो भित्र के हुन्छ थाहा छैन, माटो हुन्छ कि के हुन्छ थाहा छैन, त्यो गरुङ्गो सामान बोकेर हिँडेको पनि देखेको छु। किनभने त्यो उनीहरूको निम्ति तालिम हो। पछि कहिले त्यस्तो पऱ्यो भने कतै बन्दुक दिएको छ होइन, सकि नसकी त्यो बुट दौडाउँदै दौडाउँदै स्याहाँ स्याहाँ गर्दै एउटै तालमा गीत गाउँदै गाउँदै हिँडेको पनि देख्छु। दौडेका छन् मानिसहरू। तर त्यो सिकाउने मान्छेले चाहिँ बोकेको हुँदैन, अनि उसलाई दौड्न उसलाई सजिलो हुन त एक दिन पनि त्यस्तै खाले तालिममा थियो। बोझ भनेको तपाईँ बुझ्नुहुन्छ। यहाँनिर बोझ भन्नाले विभिन्न किसिमका बोझहरू छन्। एउटा चाहिँ आत्मिक बोझ छ, एउटा चाहिँ शारीरिक बोझ छ। रोगका कुराहरू आउँछन्। हामी हिजो परमेश्वरमा आउनुभन्दा अगाडि म केही कुरा भन्दैछु। हे थाकेका, भारी बोक्दै हिँड्दाखेरि चौतारीमा बिसाउँदा कस्तो आनन्द आउँछ। त्यो थकाइ लागेको बेलामा तपाईँ कतिजना थाहा छ, भारी बोक्दै हिँड्नुभयो भने हो, अलि त्यहाँ पुग्नुको आएर चाहिँ बिसाउँथे। बिसाउने चौतारी भन्छ नि, बिसाउने चौतारीमा बिसाए जस्तै। यहाँनिर परमेश्वरले येशूले यो कुरा भन्न खोज्दै हुनुहुन्छ। उहाँ यो कुरा भन्नुहुन्छ, हे सबै थाके। त्यसपछि थाकेपछि उहाँ सँगै बोझले दबिएका भन्नुहुन्छ उहाँले। थाकेका केले थाकेका? आत्मिक रूपमा थाकेका, मन्दिर जाँदा जाँदा थाकेका, हस्पिटल जाँदा जाँदा थाकेका। उहाँ भन्नुहुन्छ समाजदेखि थाकेका, मृत्युको शय्यासम्म पुगेका, जीवनदेखि थाकेका र हरेक खालेका मानिसहरू उहाँ बोलाउँदै हुनुहुन्छ। त्यसमध्ये एउटा मानिस तपाईँ पनि हो। हामी कतिपय त्यो कुरा बिर्स्यौँ, हामी यत्तिकै ठुलो भयो यस्तो कुरा गर्छौँ। आज बिहान परमेश्वरको वचन हामीहरूको निम्ति यो अर्थपूर्ण वचन। परमेश्वरले हामीलाई यसरी यस कारणले बोलाउनु, कसलाई बोलाउनुहुन्छ भने थाकेका र बोझले दबिएका हो। यो दुईटा कुराहरू सँगसँगै, थाकेका अनि बोझले दबिएका हो। त्यसपछि कमा लेखेको छ हेर्नुहोस् तपाईँ बाइबलमा। र यसैले गर्नुभएको आह्वान हामी हरेकको निम्ति उहाँले बोलाउनु भएको आह्वान हो। परमेश्वरले हामीलाई भौतिक आशिष दिएको हामी देख्छौँ। हिजो अस्ति तपाईँले राम्रोसँग भजन गाउन जान्नुहुन्थेन, आज भजन गाउन सिक्नुभयो। हामी त्यसलाई आशिष भन्ने किन भन्ने? हिजो अस्ति तपाईँ परमेश्वरको वचन प्रार्थना गर्दा कति गाह्रो भएको है, प्रार्थना गर्दा जान्नुहुन्थेन, अहिले सिक्नुभयो। अनि परमेश्वरसँग बात गर्न सिक्नुभयो, त्यो पनि आशिष हो। तपाईँको नजिकको साथी हेर्नुहोस् त, तपाईँको कतिजना साथी भए आज, त्यो पनि तपाईँले आशिष सम्झिनुपर्छ। तपाईँको परिवार तपाईँको आशिष हो, मेरो तपाईँको श्रीमती तपाईँको आशिष हो, तपाईँको श्रीमान तपाईँको आशिष हो, तपाईँका छोराछोरी तपाईँको आशिष हो, तपाईँको सासू ससुरा बुहारी हामीमध्ये हेरेको ज्वाइँहरू छौँ, हामी आशिष हो। यो कुरा हामीले ख्रीष्टमा आएपछि पाएका हौँ। त्यो सन्तान, ठुलो सन्तान हामीले पाएका हौँ। यस कारणले परमेश्वरले हामीलाई यस ठाउँमा यो कुरा भन्नुहुन्छ, यी सबै थाकेका र बोझले दबिएका हौ। तपाईँ मेरो निम्ति यो परमेश्वरको वचन हो। उहाँ भन्दै हुनुहुन्छ, एक नम्बर प्रदेशमा बस्ने हे सबै थाकेका र बोझले दबिएका हो। दुई नम्बर प्रदेशमा बस्ने, मधेस प्रदेशमा बस्ने हे सबै थाकेका र बोझले दबिएका हो। बागमती प्रदेशमा बस्ने हरेक हे सबै थाकेका र बोझले दबिएका हो। गण्डकी प्रदेशमा बस्ने हे सबै थाकेका र बोझले दबिएका हो। लुम्बिनी प्रदेशमा बस्ने हे सबै थाकेका र बोझले दबिएका हो। कर्णाली प्रदेशमा बस्ने हे सबै थाकेका र बोझले दबिएका। सुदूरपश्चिम प्रदेशमा बस्ने हे सबै थाकेका र बोझले दबिएका हो। सातै प्रदेशभित्र बस्ने, गाउँ गाउँमा बस्ने, बस्ती बस्तीमा बस्ने सहरमा बस्ने, प्रदेशभरि बस्ने, प्रदेशमा मात्र होइन संसारभरि बस्ने मानिस जो थाकेको छ, जो बोझले दबिएको छ, त्यसलाई परमेश्वरले आफ्नो नाम दिएर बोलाउनुहुन्छ। तपाईँले म धेरै आशिष मानिस हुँ। उहाँले भन्नुहुन्छ, म तिमीलाई मेरो नामले चिन्छु, मेरो नामै छ, म तिम्रो नाम मेरो हत्केलामा लेखेको छु। हो, हाम्रो निम्ति कस्तो आशिष कुरा रहेछ। परमेश्वरले हाम्रो नाम हत्केलामा लेख्नुहुन्छ। मैले जस्तो विचार गर्दै थिएँ ती दिनहरूमा, किन परमेश्वरले कुरा भन्नुभयो, किन परमेश्वर भन्नुहुन्छ म तिम्रो नाम हत्केलामा लेखेको छु? किन अन्त लेखेको भए के हुन्थ्यो? यदि म तिम्रो नाम छातीमा लेखेको छु अथवा म तिम्रो नाम निधारमा लेखेको छु अथवा म तिम्रो नाम अन्त कतै लेखेको छु भनेको भए पनि त हुन्थ्यो नि। यो कुरा परमेश्वरले मलाई अन्तर्ज्ञान यो दिनुभएको छ। म तिम्रो नाम हातमा लेखेको छु भन्नुको अर्थ के हो? हात घरिघरि हेरिन्छ। यदि उदाहरणको लागि तपाईँले कतै छातीमा कति मान्छेले ठमेलमा बस्छु तपाईँलाई थाहा छ, धेरैजना मान्छे ट्याटुहरू बनाउँछ, एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा ट्याटु बनाउँछ। के अनि सायद त्यो कुरा देखिँदैन होला अथवा कसलाई देखाउन खोज्छन् थाहा छैन। म के कुरा भन्न खोज्दैछु भने, जब उहाँले हाम्रो नाम हातमा लेख्नु भएको छ, यस कारणले उहाँलाई मलाई घरिघरि हेर्नुहुन्छ। आमेन। हाम्रो निम्ति परमेश्वरको वचन यो हो। उहाँले मेरो नाम उहाँको हातमा लेख्नु भएको कारणले, हत्केलामा लेख्नु भएको कारणले, अझै पुरानो अनुवादमा त हत्केला भनेर लेख्नु, उहाँले मेरो नाम हत्केलामा लेख्नु भएको कारणले उहाँले घरिघरि मलाई हेर्नुहुन्छ। किनभने म थाकेको र बोझले दबिएको मानिस, म बोझले दबिएको मानिस यस ठाउँमा हुनुहुन्छ। यो कुरा एकदम याद गरौँ। त्यस कारणले गर्दा थाकेका मानिसहरूलाई विश्राम दिने येशू बाहेक कोही पनि छैन। यो हाम्रो निम्ति सुसमाचार हो। हामीले एउटाले अर्कालाई परमेश्वरको वचन सुनाउनुपर्छ। यो परमेश्वरको वचन नासो हो, यसलाई दिनुपर्छ। परमेश्वरको वचन हामीले बुझ्नुपर्ने कुरा के छ? परमेश्वरको वचनलाई हामीले एकदम ध्यान दिनुपर्छ, किनभने यो परम प्रभु परमेश्वरले तपाईँ र मलाई दिनुभएको नासो हो। यस कारणले अर्को मान्छेलाई भन्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ। के सुसमाचार हो? अरू केही चाहिँदैन, सरल छ। येशूले भन्नुहुन्छ, हे बोझले दाबिएको, तिमी थाकेका हो, तिमीहरू म कहाँ आऊ? तपाईँ त्यही कुरा भन्नुहोस् मानिसहरूलाई, अरू साथीहरूलाई। तपाईँले सुसमाचार प्रचार गर्न जान्नुभएको छ भने यही कुरा भन्नु। येशूले भन्नुभयो कि हे सबै बोझले दाबिएका, तपाईँ बोझले दाबिएको मान्छे छ भने यसो कहाँ आउनुहोस्। थाक्नु भएको छ, जीवनदेखि हरेस खानुभएको छ, तपाईँ मृत्युलाई पर्खिनु भएको छ, अब मेरो जीवन सिद्धियो, म त सिद्धि भन्न सोच्नु भएको छ भने येशूले भन्नुहुन्छ म कहाँ आऊ। येशू हाम्रो पापको निम्ति उहाँ मरेको मरे हुनु भएन, उहाँ चाहिँ तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। उहाँ हामीलाई लिन फेरि आउनुहुन्छ। ख्रीष्टको जन्मदेखि मृत्युसम्म उहाँ हे भनेर बोलाउने को हो? उहाँ येशू हुनुहुन्छ। हाम्रो निम्ति सुसमाचार दिएको, हाम्रो निम्ति अर्को सुसमाचार येशू बाहेक अर्को सुसमाचार छैन। यस कारणले आज बिहान परमेश्वरले हरेकलाई दिनुभएको यो परमेश्वरको छ। यो हामी याद गर्नु पर्यो। उहाँ भन्नुहुन्छ, सबै रोगीहरू म कहाँ आऊ, आत्मामा दुखित हुनेहरू म कहाँ, थाकेका म तिमीहरूलाई विश्राम दिन्छु। उहाँले मात्रै आह्वान छ, उहाँले आह्वान गर्नुहुन्छ, उहाँले बोलाउनुहुन्छ। बोलाउने के तपाईँलाई मैले सुने। अझै पनि हामी लामो समय विश्वासी भयो, यही फोनको सङ्गतिमा आए पनि धेरै नै भइसक्यो, तर पनि हामीले ख्रीष्टमा विश्राम लिन सकेका छैनौँ भने हाम्रो जीवनलाई हामीले याद गर्नुपर्छ। हामी ख्रीष्टमा, हामी अन्त संसारमा कहीँ पनि विश्राम छैन। विश्राम कहीँ छ भने ख्रीष्ट येशूमा मात्र। हाम्रो निम्ति म तपाईँहरूलाई हरेकलाई उत्साह दिन्छु, तपाईँलाई धन्यवाद दिन्छु। कतिजना तपाईँले आफ्नो भारी ख्रीष्टमा बिसाउनु भयो, आफ्नो बोझा ख्रीष्टमा बिसाउनु भयो। तर मध्ये कतिजनाले अहिले पनि आफ्नो भारी थाहा छ, आफ्नो भारी बिसाउनु पर्छ भन्ने पनि थाहा छ, अब समस्याहरू ख्रीष्ट कहाँ ल्याउनु पर्छ भन्ने पनि थाहा छ। जबसम्म हामीले यो कुरा थाहा हुनु मात्र होइन, यसलाई व्यवहारमा ल्याउँदैन, हाम्रो निम्ति कुनै अर्थ गर्दैन। संसारमा धेरै मानिसहरू छन् येशू ख्रीष्टको बारेमा थाहा छ, म बोझले लादिएकाहरू ख्रीष्ट कहाँ आउनु, ख्रीष्टमा आउनुपर्छ भन्ने पनि थाहा हुने एउटा कुरा हो, तर ख्रीष्ट कहाँ आउनु अर्को कुरा हो। आज हाम्रो आत्मिक जीवन तल खस्केको छ, किनभने हामीले कुरा बिर्सेका हुन सक्छौँ। प्रियहरू, आज म हरेकलाई यो उत्साह दिन चाहन्छु, तपाईँले एकचोटि विचार गर्नुहोस्, तपाईँ पनि कतै बुझ्नु मात्रै भएको छैन, यसलाई व्यवहारमा ल्याउनु। तपाईँको व्यवहार, तपाईँका समस्याहरू, धन सम्पत्तिको मात्रै कुरा नगर्नु नि, त्यो बाहेक पनि जीवन छ, त्यो बाहेक पनि जीवन छ। त्यो जीवनको निम्ति हामी प्रथम छ। यही पनि हामी कहिले ख्रीष्टमा हाम्रा समस्या लागेका छैनौँ। आज हाम्रो निम्ति यो आह्वान छ, हे सबै थाकेका हो, नेपाल अधिराज्यभरि भएका मानिसहरू, हे मसीहहरू, हे परमेश्वरलाई नचिनेका मानिसहरू, परमेश्वरलाई चिनेका मानिसहरू, खास यो खण्ड अझै बढ्ता चिनेका मानिसहरू, म कहाँ आऊ? यसको आह्वान छ। के तपाईँ र म ख्रीष्ट कहाँ गएका छौँ साथीहरू? के तपाईँ र म मानिस कहाँ गएका छौँ? के तपाईँ र म अर्को व्यक्ति कहाँ गएका छौँ? तपाईँ ख्रीष्टमा जानुहुन्छ भने तपाईँलाई मैले परमेश्वर हाम्रो विषय हुनुहुन्छ।